पहिलो क्वेसन यो ट्राई गरौँ ल। An alternating voltage of 10 RMS, RMS भनेको रुट मिन स्क्वायर हैन, आरएमएस भेलोसिटी थाहा छ, आरएमएस भोल्टेज थाहा छ हैन, अल्टरनेटिङ भनिसकेको छ, फ्रिक्वेन्सी पनि थाहा छ, एप्लाइड टु रेजिस्टर, रेजिस्टरलाई एकचोटि एप्लाई गरियो, अर्कोचोटि इन्डक्टरलाई, अर्कोचोटि क्यापेसिटरलाई। Determine the RMS current following in each case. तिनटै केसमा आरएमएस करेन्ट निकाल भने। त्योभन्दा अगाडि हामीले केही इम्पोर्टेन्ट फर्मुलाहरू याद गर्नु पर्यो है। यो पिक करेन्ट I note छ भने RMS current I naught by √2 हुन्छ। यो फर्मुला तिमीहरूलाई याद हुनु पर्यो। र अरू केही फर्मुलाहरू मैले यता राखेको छु। ओके, ल यसमा छैन। ल हामी सिधै आन्सरबाटै डाइरेक्ट गरौँ है। ल स्लाइड नरहेछ। Sir, can we get the link of the current class? Current class link तिमीहरूले एप डाउनलोड गरेको छौ होला, युटिसी ई लर्निङ एप, त्यसबाट त्यो एप डाउनलोड गर्ने अनि त्यहाँबाट हुन्छ होला है। कसरी हुन्छ तिमीहरूले दिपेश ब्रदरलाई मेसेज गरेर उहाँले गर्नुहुन्छ है। हामीहरूलाई दिएको छ आरएमएस भोल्टेज दिएको छ 10 भोल्ट, रेजिस्टेन्स पनि दिएको छ। अब ओम्स लबाट तिमीहरूले डाइरेक्टली आइआरएमएस निकाल्न सक्छौ, V by R VRMS by resistance, यो आइहाल्यो। त्यसै गरी हामीहरूलाई दिएको छ इन्डक्टेन्स। ल यो फिगर हेरौँ है। यो फिगरमा यो भनेको वायर हो, यो वायर हो, वायरलाई भने हामी रेजिस्टेन्स भन्छौँ अर्को ल्याङ्ग्वेजमा रेजिस्टेन्स। यो रेजिस्टेन्स हो, यो हो इन्डक्टर, इन्डक्टर र त्यसको इन्डक्टेन्स यल छ। यस्तो सिम्बोल हो इन्डक्टरको। त्यसै गरी यो दुईटै साइड इक्वल छन् भने यसलाई हामी क्यापेसिटर भन्छौँ। क्यापेसिटरको बिचमा डाइइलेक्ट्रिक छ, यो निलो भनेको डाइइलेक्ट्रिक हो, यो क्यापेसिटर, र सी भनेको क्यापेसिटेन्स, सी भनेको क्यापेसिटेन्स। र यस्तो गरेको छ भने यो ब्याट्रीको सट्टा हामी यसमा एसी सोर्स युज गर्छौँ। यो ब्याट्रीको जस्तै काम गर्छ, ब्याट्रीले डिसी सोर्स जस्तो काम गर्छ र यो एसी सोर्स, यो एसी सोर्स, एसी सोर्सबाट करेन्ट गयो र अहिले तिनटैको सिरिज आरएलसी अथवा एलसिआर, एल भनेको इन्डक्टर, are भनेको रेजिस्टर, सी भनेको क्यापेसिटर, तिनटै सिरिजमा जोडेको छ, तिनटैको सिरिज कम्बिनेसन छ भने तिनटैबाट एउटै करेन्ट अगाडि बढ्छ, तर भोल्टेज डिभाइड हुन्छ, सिरिजमा भोल्टेज डिभाइड हुन्छ। रेजिस्टेन्सको अबाउटमा जुन भोल्टेज हुन्छ त्यसलाई बिआर भन्ने छौँ, इन्डक्टरको अबाउटमा जुन हुन्छ त्यसलाई बिएल भन्ने छौँ र क्यापेसिटरको अबाउटमा जो हुन्छ त्यसलाई भिसी भन्ने छौँ। र हामीले यसरी एलआरसी सर्किटको बारेमा पनि हामी गर्न सक्छौँ यसरी। तर अहिलेको केसमा के भनेको छ, यो क्वेसनले के भनेको छ भने, यो क्वेसनले के भनेको छ, एकचोटि अल्टरनेटिङ यो सोर्सलाई रेजिस्टरसँग मात्रै जोडियो, एकचोटि रेजिस्टरसँग मात्रै जोडियो, अर्कोचोटि इन्डक्टरसँग मात्र जोडियो, अनि तेस्रोचोटि क्यापेसिटरसँग मात्र जोडियो। अहिले के भनेको छैन भने तिनटैलाई सँगै जोड्यो एउटै सर्किट बनायो भनेको छैन। एकचोटि आर सर्किट छ, अर्कोचोटि एल सर्किट छ र अर्कोचोटि सी सर्किट छ। तिनटै सर्किटहरूको केसमा आरएमएस करेन्ट निकाल भनेको छ। तिनटैको केसमा आरएमएस करेन्ट निकाल भनेको छ। जसरी resistance R is equal to 5 ohm हुन्छ, रेजिस्टेन्स 5 ओम, त्यसै गरी इन्डक्टरको हुन्छ रियाक्टेन्स र क्यापेसिटरको पनि हुन्छ रियाक्टेन्स। इन्डक्टरको रियाक्टेन्स पनि हुन्छ, क्यापेसिटरको रियाक्टेन्स पनि हुन्छ। इन्डक्टरको रियाक्टेन्सलाई एक्स र सफिक्समा एल लेख्नेछौँ, क्यापेसिटरको रियाक्टेन्सलाई एक्सको तल सी लेख्नेछौँ। जसरी रेजिस्टरको रेजिस्टेन्स हुन्छ, त्यसै गरी यिनीहरूको रियाक्टेन्स हुन्छ, इन्डक्टर र क्यापेसिटरको रियाक्टेन्स हुन्छ है। यो कुरा थाहा पाइराख्नु पर्यो। जसरी यो रेजिस्टेन्सको आर लेख्छौँ, त्यसरी नै इन्डक्टर र क्यापेसिटरको के हुनेछ? रियाक्टेन्स हुनेछ। इन्डक्टरको रियाक्टेन्सलाई हामी एक्सएल भन्छौँ र क्यापेसिटेन्सको रियाक्टेन्सलाई एक्सी भन्छौँ। र हामीले यो दुइटैको फर्मुला पनि लेख्न सक्नेछौँ, एक्सएल र एक्सीको। एक्सएल भनेको हुन्छ ओमेगा इन्टु एल हुन्छ, reactance of inductor omega into L हुन्छ। त्यसै गरी reactance of capacitor 1 by omega C हुन्छ, 1 बाई ओमेगा सी। यो दुइटै कुरा याद गरेर राख्नु पर्यो। क्यापेसिटेन्स धेरै छ भने रियाक्टेन्स थोरै हुन्छ, इन्डक्टेन्स धेरै छ भने रियाक्टेन्स थोरै हुन्छ, धेरै हुन्छ। इन्डक्टेन्स र रियाक्टेन्स डिरेक्टली प्रोपोर्सनल हुन्छन् भने क्यापेसिटेन्स र रियाक्टेन्स इन्भर्सली प्रोपोर्सनल हुन्छ। र यो ओमेगा भनेको एङ्गुलर फ्रिक्वेन्सी हो, यसलाई 2 पाई इन्टु फ्रिक्वेन्सी भनेर एफ लेख्न सक्छौँ। ओमेगालाई 2 पाई एफ भनेर लेख्न सक्छौँ, ओमेगा भनेको 2 पाई एफ भनेर लेख्न सक्छौँ। र यो एक्सी र एक्सएलले रेजिस्टेन्सको जस्तै काम गर्छन्, एक्सी र एक्सएलले रेजिस्टेन्सको जस्तै काम गर्छन्। यिनीहरूलाई रेजिस्टेन्स भन्दैनन्, तर यिनीहरूलाई रियाक्टेन्स भन्छन्। अब यो क्वेसनलाई हामी सोल्भ गर्ने बेलामा हामी के गर्नेछौँ भने जसरी रेजिस्टर सर्किटमा सुरुमा रेजिस्टेन्स भएको सर्किटमा आइआरएमएस भनेको ओम्स लबाट भी बाई are भनेर लेख्यौँ, भिआरएमएस बाई are लेख्यौँ। त्यसै गरी इन्डक्टर सर्किटमा आरको काम त एक्सएलले गर्छ र त्यो ठाउँमा हामी तल एक्सएल लेख्नेछौँ, रियाक्टेन्सले गर्नेछ इन्डक्टर सर्किटमा। त्यही भएर इन्डक्टर सर्किटमा आइआरएमएस भनेको भी डिभाइडेड बाई आरको काम एक्सएलले गर्नेछ। एक्सएल भनेको के हो? ओमेगा एल, ओमेगा भनेको 2 pi F into L, 2 pi F L। एक्सएललाई 2 pi F into L लेख्न सक्छौँ। रेजिस्टरको काम एक्सएलले गर्छ, एक्सएल भनेको रियाक्टेन्स हो, यसलाई इन्डक्टेन्सको फर्ममा लेख्न सकिन्छ एक्सएललाई। एक्सएल भनेको 2 पाई एफएल र हामीलाई एल दिएको छ, एल भनेको इन्डक्टरको एल 2 हेनरी। त्यही भएर यो फर्मुला युज गरेर हामी इन्डक्टर सर्किटमा पनि आरएमएस करेन्ट निकाल्न सक्छौँ। त्यसै गरी थर्ड क्वेसनमा क्यापेसिटेन्स दिएको छ 1 माइक्रोफ्याराड। माइक्रोलाई हामीले 10को पावर -6 भन्छौँ होइन। 1 माइक्रो भनेको 1 माइक्रो कुनै पनि युनिट छ भने 1 माइक्रोन भनेको 10को पावर -6 हुन्छ र 10को पावर -6 फ्यारेड। र अब युज गर्नेछौँ आइआरएमएसको सट्टा एक्सी, क्यापेसिटिभ रियाक्टेन्स युज गर्नेछौँ, भिआरएमएस बाई एक्सी, किनकि अहिले क्यापेसिटर जोडेको सर्किट छ थर्ड केसमा, थर्ड केसमा क्यापेसिटर जोडेको छ, त्यही भएर यहाँनिर एक्सी युज हुनेछ। भी बाई अब एक्सी भनेको के हुन्छ? 1 बाई ओमेगा सी, ओमेगा भनेको 2 pi F C, 2 pi F C माथि आयो र तिमीहरूले यसरी तिनवटा डिफ्रेन्ट केसमा करेन्ट यसरी निकाल्न सक्छौ। यो भयो तिनटै डिफ्रेन्ट डिफ्रेन्ट जोडेको भए के हुन्छ भनेर करेन्ट निकाल्नु पर्यो भने हामी यसरी निकाल्नेछौँ। अब मैले कम्बाइन गरेँ भने, सर्किटमा कम्बिनेसन गरेँ भने अब के गर्ने होइन, जति बेला मैले रेजिस्टर र इन्डक्टरलाई जोडेँ भने अथवा इन्डक्टर र क्यापेसिटरलाई जोडेँ भने अथवा क्यापेसिटर र रेजिस्टरलाई जोडेँ अथवा तिनटैलाई जोडेँ भने त्यति बेलामा आरएमएस करेन्ट कसरी निकाल्ने त्यसको फर्मुला पनि हामीले बुझ्नु पर्यो, त्यो पनि हामी गर्न सक्छौँ। यो सिम्पल केस, पहिला यो सिम्पल तिमीहरूको न्युमेरिकल धेरै गाह्रो त सोध्दैन पहिला, तर बेसिक कुरा थाहा पाइरहनु पर्यो। यो न्युमेरिकल चाहिँ यसरी गर्नु पर्यो। यसमा कसैलाई केही कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? आज एसी करेन्टको हामी न्युमेरिकलहरू गरिराखेका छौँ। ल ठिक छ, ओके। रेजिस्टर सर्किटमा आइआरएमएस भने भी बाई are हुन्छ। त्यसै गरी इन्डक्टर सर्किटमा भी भनेको आइआरएमएस भनेको भी डिभाइडेड बाई are को ठाउँमा एक्सएल हुन्छ। त्यसै गरी क्यापेसिटरको सर्किटमा आइआरएमएस भनेको भी डिभाइडेड बाई एक्सी हुन्छ र एक्सएल भनेको 2 पाई एफएल हुन्छ, एक्सी भनेको 1 बाई 2 पाई एफसी हुन्छ। यो थाहा पाइरहनु पर्यो र हामी यसमा भ्यालु निकाल्न सक्नेछौँ। दिएको कुरा पहिला हामी युज गरेर रिक्वायर्ड कुरा हामीले निकाल्न सक्नेछौँ। हामीलाई दिएको छ अल्टरनेटिङ भोल्टेज दिएको छ, आरएमएस भ्यालु दिएको छ भोल्टेजको। भोल्टेजको दुईटा भ्यालु हुन्छन् प्रायः जसो हामीले युज गर्ने, एउटा आरएमएस भ्यालु, अर्को पिक भ्यालु। कहिलेकाहीँ एभरेज भ्यालु पनि सोध्न सक्छ, तर अहिलेलाई तिमीहरूले आरएमएस भ्यालु र पिक भ्यालु दुइटैको फर्मुला पनि याद गर्नुपर्नेछ। यसपछिको न्युमेरिकलमा म त्यो गराउनेछु। अहिले आरएमएस भ्यालु 10 आरएमएस दिएको छ र फ्रिक्वेन्सी दिएको छ 10 भोल्ट दिएको छ, यो फ्रिक्वेन्सी 50 हर्ज दिएको छ। रेजिस्टर सर्किटमा पनि निकालौँ, इन्डक्टरमा पनि निकालौँ र क्यापेसिटरमा पनि निकालौँ। र यसमा कसैलाई केही कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ, नत्र अर्को क्वेसन गरौँ। यो क्वेसनमा के भनेको छ भने a 100 ohm resistor is connected to 220 volt and 50 hertz supply. 220 volt सँगै फ्रिक्वेन्सी पनि दियो भने त्यति बेला हामीले के बुझ्नु पर्यो, अल्टरनेटिङ करेन्ट हो भनेर बुझ्नु पर्यो। आज एसीको मात्रै, एसीको डिस्कसन हुन्छ सुरुमा र पछि तिमीहरूलाई लागेको कन्फ्युजनहरू पनि म तिमीहरूले क्वेसन सोध्न सक्छौ अनि त्यहाँबाट हामी त्यो पनि आन्सर गर्नेछौँ, त्यसको पनि डिस्कसन गर्नेछौँ। गाह्रो लागेको क्वेसन मलाई सोद्धा हुन्छ है। एसीको न्युमेरिकल हामी गरिराखेका छौँ, सँगसँगै तिमीहरूको क्वेरिजहरू पनि म आन्सर दिनेछु। Okay, a 100 ohm resistor is connected to 220 volt and 50 hertz supply भनेको छ। पछाडि यो फ्रिक्वेन्सी दिने बित्तिकै हामीले बुझ्नु पर्यो यो एसी करेन्ट हो भनेर अथवा यो एसी भोल्टेज हो भनेर बुझ्नु पर्यो। र यो एसी भोल्टेजले कुन सर्किटमा काम गरेको छ? रेजिस्टर सर्किटमा। अहिले रेजिस्टेन्स मात्रै छ, इन्डक्टेन्स पनि छैन, क्यापेसिटेन्स पनि छैन, न क्यापेसिटर छ न इन्डक्टर छ, अहिले रेजिस्टेन्स मात्र छ। रेजिस्टेन्स भएको बेलामा हामीहरूलाई थाहा छ आइआरएमएस भनेको के हुन्छ, V RMS divided by R. भर्खर अगाडिको क्वेसनमा मैले गराएको थिएँ, VRMS divided by R, IRMS भनेको। अहिले रेजिस्टर सर्किट मात्रै छ, इन्डक्टर पनि छैन, क्यापेसिटेन्स पनि छैन। अर्को कुरा के बुझ्नु पर्यो भने पिक भ्यालुलाई हामीले I note भन्छौँ भने करेन्टको पिक भ्यालुलाई I note भन्छौँ, भोल्टेजको पिक भ्यालुलाई भी नोट भन्छौँ, अथवा यसलाई म्याक्सिमम करेन्ट पनि भन्छन्, यसलाई म्याक्सिमम भोल्टेज पनि भन्छन् भी नोट। त्यसै गरी आरएमएस भ्यालुलाई हामी आइआरएमएस भन्ने छौँ, भोल्टेजलाई भिआरएमएस भन्ने छौँ। भिआरएमएस, पिक र आरएमएसको एउटा रिलेसन छ, त्यो रिलेसन हो IRMS is equal to I naught by root 2। अनि भिआरएमएस भनेको पनि यही हुन्छ, V naught by root 2। जसरी आइआरएमएस भनेको I naught by root 2 हुन्छ, त्यसै गरी भिआरएमएस भनेको पनि V naught by root 2 हुन्छ। तिमीहरूलाई यो क्वेसन सोध्न सक्छ, के सोध्न सक्छ भने आरएमएस करेन्ट पिक करेन्टको कति पर्सेन्ट हुन्छ भनेर सोध्न सक्छ। कुनै एसी सर्किटमा, कुनै एसी रेसिस्टर सर्किटमा आरएमएस करेन्ट पिक करेन्टको कति पर्सेन्ट हुन्छ? 1/√2 भनेको तिमीहरूले फ्र्याक्सनमा यसलाई कन्भर्ट गर्यो भने 0.707 हुन्छ र यसलाई 100%ले मल्टिप्लाई गर्यो भने 70.7% आउँछ। यो आरएमएस भ्यालु भनेको पिक करेन्टको 70.7% हुन्छ। RMS current, root mean square current, यसलाई मिन करेन्ट पनि भन्छन्, मिन भ्यालु है। Root mean square value 70.7% हुन्छ। आरएमएस भ्यालु 70% हुन्छ पिक भ्यालुको। र यो केसमा पिक भोल्टेज निकाल्न सोधेको छ, पिक भोल्टेज निकाल्न सोधेको छ। आरएमएस भोल्टेज हामीलाई थाहा छ, पिक भोल्टेज निकाल्न सोधेको छ। हामीले त्यो फर्मुला युज गर्नेछौँ। यो फर्मुला यहाँनिर हामीले भी राख्नेछौँ, आईको ठाउँमा VRMS is equal to V naught by root 2 use गरेर हामीले पिक करेन्ट पनि निकाल्न सक्छौँ र पिक भोल्टेज पनि निकाल्न सक्छौँ। यहाँबाट हामी पिक भोल्टेज निकाल्न सक्छौँ। पिक भोल्टेज भनेको RMS voltage divided by root 2 र आरएमएस भ्यालु अफ करेन्ट, करेन्टको आरएमएस भ्यालु पनि निकाल्न सक्छौँ। आरएमएस करेन्ट भनेको VRMS divided by R, current भनेको भी बाई are हुन्छ र आरएमएस करेन्ट भनेको भिआरएमएस बाई are होला। भिआरएमएस दिएकै छ, आर पनि दिएकै छ, आरएमएस भ्यालु यो पनि निकाल्न सक्छौँ। त्यसपछि net power consumed over a full cycle भनेको छ। एउटा साइकलमा कति पावर कन्ज्युम हुन्छ त्यो निकाल भनेको छ। अब तिमीहरूले जुल्स ल अफ हिटिङ पढाएको छौ। जुल्स लले के भन्छ भने कुनै पनि कन्डक्टरमा करेन्ट बग्यो भने त्यो करेन्टमा हिट प्रोड्युस हुन्छ है, त्यो करेन्टमा, त्यो कन्डक्टरमा हिट प्रोड्युस हुन्छ। त्यो हिट प्रोड्युस हुनुको कारण हो रेजिस्टेन्स है। र हामीले के भन्छौँ, त्यो कन्डक्टरमा यदि हिट प्रोड्युस भइराखेको छ भने त्यो हिटको एमाउन्ट भनेको I square RT हुन्छ भनेको थियौँ। डिसी करेन्टमा I square RT हुन्छ। अहिले त्यो आईको ठाउँमा हामी आइआरएमएस राख्नेछौँ। एसी करेन्ट गइराखेको छ भने आईको ठाउँमा आइआरएमएस, आईको आरएमएस भ्यालु राख्नेछौँ र हिट प्रोड्युस भनेको के हुनेछ, आइआरएमएसको स्क्वायर इन्टु आरटी हुनेछ। र पावर कन्ज्युम भनेको के हुन्थ्यो, I square are हुन्थ्यो, यहाँ आइआरएमएस इन्टु are हुनेछ। हामीले त्यसरी यसको भ्यालु निकाल्न सक्छौँ। पिक भोल्टेज भी नोट भनेको भिआरएमएस इन्टु रुट टू होइन, भिआरएमएस भनेको V naught by root 2 हुन्छ भने रुट टूले भिआरएमएसलाई मल्टिप्लाई गर्यो भने भी नोट पिक भ्यालु आउँछ। यहाँबाट हामी पिक भ्यालु निकाल्न सक्छौँ यसरी 220 इन्टु रुट टू भनेको 311 भोल्ट पिक भ्यालु यसको आयो, एसी करेन्टको यति आयो।
आरएमएस भ्यालु 220 भोल्ट दिएकै थियो। त्यसै गरी करेन्ट आइआरएमएस पनि निकाल्न सक्छौँ। भिआरएमएस दिएकै थियो 220 भोल्ट। अब आइआरएमएस निकाल्न सक्छौँ। आइआरएमएस भनेको VRMS divided by R, V by R। Current भनेको V by R, RMS current भनेको RMS voltage by R। RMS voltage 220 volt क्वेसनमै दिएको छ, डिभाइडेड बाई 100, त्यो भनेको 2.2 एम्पियर। यसरी हामीले आरएमएस करेन्ट पनि निकाल्न सक्छौँ, आरएमएस करेन्ट पनि निकाल्न सक्छौँ। त्यसै गरी power consumed over a full cycle, power consumed over full cycle, full साइकलमा कति पावर कन्ज्युम भयो त्यो पनि निकाल्न सक्छौँ। पावर भनेको हुन्छ I square R. AC करेन्टमा power भनेको आइआरएमएस हुन्छ। डिसीमा I square are हुन्थ्यो भने एसीमा आइआरएमएस हुन्छ, आइआरएमएसको स्क्वायर इन्टु are. आइआरएमएसको भ्यालु हामीले निकालिसकेका छौँ 2.2 एम्पियर इन्टु are भनेको 100 दिएकै छ क्वेसनले। यसरी हामीले पावर पनि निकाल्न सक्छौँ, 484 वाट। तर अब यो क्वेसनमा के सोधेको छ भने एनर्जी कन्ज्युम निकाल भनेको छ फुल साइकलमा। फुल साइकल भनेको एउटा साइकलमा, एउटा साइकलमा कति टाइम लाग्छ? टाइम पिरियड बराबर लाग्छ। एउटा साइकल कम्प्लिट हुन टाइम पिरियड लाग्छ क्यापिटल टी। क्यापिटल टी भनेको 1 बाई एफ हुन्छ, 1 बाई फ्रिक्वेन्सी हुन्छ। फ्रिक्वेन्सी दिएको छ भने हामीले क्यापिटल टी पनि टाइम पिरियड पनि निकाल्न सक्छौँ। एक साइकललाई लाग्ने टाइम, एक साइकललाई लाग्ने टाइम भनेको 1 बाई फ्रिक्वेन्सी हुन्छ। र एनर्जी कन्ज्युम निकाल्न सक्छौँ। Energy consumed over a cycle, full साइकलमा कति एनर्जी कन्ज्युम होला? आइआरएमएस को स्क्वायर इन्टु आरटी। टी भनेको टाइम, कति टाइम लाग्यो, अहिले टाइम पिरियड लाग्यो। फुल साइकलमा क्यापिटल टी टाइम लाग्छ र क्यापिटल टी भनेको 1 बाई एफ हुन्छ र I square RMS into R, power हामीले निकालिसकेका छौँ 484 छ र फ्रिक्वेन्सी 50 हर्ज क्वेसनमै दिएको छ। यसरी हामीले energy consumed over a full cycle यो पनि निकाल्न सक्छौँ, 8.68 जुल। यो क्वेसनमा के कन्फ्युजन भयो मलाई सोधिहाल त। एसीसँग रिलेटेड यस्तो क्वेसनहरू, यो सिम्पल क्वेसनहरू भए, यो क्वेसनहरू यसरी सोध्छ। पिक भोल्टेज दिएको होला, आरएमएस निकाल्न सोध्ला, आरएमएस दिएको होला, पिक निकाल्न सोध्ला, होइन? यदि केही पनि दिएको छैन र पछाडि हर्ज भनेर दिएछ भने त्यो आरएमएस भ्यालु हो। अहिले दिएको यो भ्यालु आरएमएस भ्यालु हो र रेजिस्टर सर्किटमा काम भइरहेको छ। अब अलि डिफ्रेन्ट खालको सर्किटहरूमा कस्तो खालको न्युमेरिकल सोध्छ त्यो हेरौँ। अल्टरनेटिङ करेन्ट 0.2 एम्पियरको पास भइराखेको छ र फ्रिक्वेन्सी पनि थाहा छ हामीलाई, आरएमएस करेन्ट पनि थाहा छ क्वेसनले भनेको छ र फ्रिक्वेन्सी पनि थाहा छ। In a circuit consisting of series arrangement of resistor, inductor and capacitor, तिनटै छन्, आर, एल र सी, तिनटै भएको सर्किट यस्तो सर्किट छ अहिले। आर, एल र सी तिनटै छन् सिरिजमा, आर, एल र सी। अब हामीलाई क्वेसनले के सोधेको छ? Calculate the AC voltage, AC voltage निकाल भनेको छ एक्रोस इच कम्पोनेन्ट, सबै कम्पोनेन्टको एक्रोसमा एसी भोल्टेज निकाल भनेको छ। सबै कम्पोनेन्ट भन्नुको अर्थ आरको एबाउटमा कति छ? भिआर, भिएल र भिसी। टोटल सोर्सले भिएस दियो, त्यो सोर्सले दिएको भिएस डिभाइड होला आर, एल र सीको एलोङमा। भिआर कति हुन्छ, भिएल कति हुन्छ र भिसी कति हुन्छ त्यो निकाल भनेको छ।
अब आज हामीले त्यो निकाल्नेछौँ सुरुमा है। सबैको भिआर, भिएल र भिसी निकाल्नेछौँ। त्यसपछि निकाल भनेको छ आर र एल को अबाउटमा कति होला भनेको छ, रेजिस्टर र इन्डक्टरको अबाउटमा कति होला, त्यसै गरी एल र सी को अबाउटमा कति होला र टोटल भोल्टेज एलोङ एलसिआर सर्किटको अबाउटमा कति होला त्यो पनि निकाल भनेको छ। र what power is dissipated in each component, हरेक कम्पोनेन्टमा कति पावर हुन्छ त्यो पनि निकाल भनेको छ। एलसिआर भने एलसिआरको हरेक कम्पोनेन्टमा कति पावर निस्किन्छ त्यो पनि निकाल भनेको छ। चारवटा क्वेसन सोधेको छ। फर्स्ट क्वेसन हामीले ट्राई गरौँ, हरेक कम्पोनेन्टको एक्रोसमा कति भोल्टेज हुन्छ त्यो निकालौँ। एसी भोल्टेज कसरी डिभाइड हुन्छ तिनटै कम्पोनेन्टको अबाउटमा हामीले त्यो क्यालकुलेट गरौँ। हामीलाई दिएको छ आरएमएस करेन्ट र फ्रिक्वेन्सी थाहा छ, आरएमएस करेन्ट पनि थाहा छ र फ्रिक्वेन्सी पनि थाहा छ। र मैले के भनेको छु भने तिमीहरूलाई ओम्स ल युज गरेर यसको लागि यहाँबाट बग्ने करेन्ट यदि सिरिजमा छन् भने आरबाट जति करेन्ट बग्ला त्यही एलबाट बग्ला र त्यही सीबाट बग्ला, एउटै करेन्ट बग्ला, तिनटैबाट एउटै करेन्ट फ्लो हुन्छ, करेन्ट सेम हुन्छ भने यसको अबाउटको पोटेन्सियल डिफरेन्स भनेको यसबाट बग्ने करेन्ट इन्टु यसको रेजिस्टेन्स, I into are भनेको भिआर हुन्छ। त्यसै गरी भिएल भनेको यसबाट बग्ने करेन्ट इन्टु यसको रेजिस्टेन्स, तर यसमा रेजिस्टेन्स हुन्न, यसको त रियाक्टेन्स हुन्छ, एलको र सीको त रियाक्टेन्स हुन्छ। यसको रियाक्टेन्सलाई हामी एक्सएल भन्छौँ, यसको रियाक्टेन्सलाई एक्ससी भन्छौँ। यसको अबाउटको भोल्टेज भिएल निकाल्नु पर्यो भने यहाँनिर हामीलाई के चाहियो, एक्सएल चाहियो र यहाँनिर एक्ससी चाहियो। I into XL होला भिएल भनेको, I into XC होला भिसी भनेको। जसरी आरले गर्छ, आरको काम यहाँ एक्सएलले गर्छ र यसमा एक्ससीले गर्छ। र यसको अबाउटको भिआर भनेको जसरी आइआर हुन्थ्यो ओम्स ल, त्यसै गरी यसमा ओम्स ल लगाउने हो भने एलको ठाउँमा एक्सएल निकाल्नुपर्छ र यसमा एक्ससी निकाल्नुपर्छ। र भिआर भनेको के हुन्छ आइआर, भिएल भनेको के हुन्छ पोटेन्सियल डिफरेन्स एलोङ इन्डक्टर, त्यो भनेको I into XL हुन्छ र भिसी भनेको I into XC हुन्छ। अब पहिला हामीले एक्सएल र एक्ससी निकाल्नु पर्यो। एक्सएल भनेको के हुन्छ ओमेगा एल, ओमेगा भनेको 2 पाई एफ एल हुन्छ। एक्ससी भनेको 1 बाई ओमेगा सी अथवा 1 बाई 2 पाई एफसी हुन्छ। यो दुईटा फर्मुलाहरू याद हुनु पर्यो एक्ससी र एक्सएलको। एक्ससी भनेको 1 बाई ओमेगा सी हुन्छ, एक्सएल भनेको 1 ओमेगा एल हुन्छ। यो दुईटा फर्मुलाहरू हामीलाई थाहा हुनु पर्यो। एक्ससी र एक्सएल भनेको रेजिस्टेन्स जस्तै हुन्, त्यही भएर जहाँनिर रेजिस्टेन्सको फर्मुला हुन्छ त्यसै गरी भिएल र भिसीमा पनि यिनीहरू रेजिस्टेन्सकै ठाउँमा आउँछन् र डिफ्रेन्ट कम्पोनेन्टको हामीले पोटेन्सियल डिफरेन्स निकाल्न सक्छौँ। आरको अबाउटको पोटेन्सियल डिफरेन्स भनेको आइआर, एलको अबाउटको भनेको I into XL, सीको अबाउटको भनेको I into XC. र एक्सएल र एक्ससी हामी क्यालकुलेट गर्नेछौँ युजिङ फ्रिक्वेन्सी। फ्रिक्वेन्सी हामीलाई थाहा छ, एल पनि थाहा छ, आर पनि थाहा छ र सी पनि थाहा छ। भोल्टेज एक्रोस are निकाल्न सक्छौँ। भोल्टेज एक्रोस are भनेको I into are हो, current into resistance 0.2 into 20 volt. हरेक कम्पोनेन्टको निकाल भनेको छ, रेजिस्टेन्सको अबाउटको निकालिसक्यौँ। तर अब अर्को कम्पोनेन्ट पनि के छ, इन्डक्टर छ। इन्डक्टरको अबाउटको निकाल्नलाई I into XL, XL भनेको 1 बाई 2 पाई एफएल हुन्छ। भिएल भनेको I into XL होला, एक्सएल भनेको I into 2 pi FL हुन्छ र XC भनेको 1 बाई 2 पाई FC हुन्छ। यो दुइटै ठाउँमा हामीले फ्रिक्वेन्सीलाई युज गरेर XC र XL निकाल्न सक्छौँ र I into XL गरेपछि भिएल आउला, I into XC गरेपछि भिसी आउला। एक्सएलको ठाउँमा 2 पाई एफएल राखिदिन्छौँ, ओमेगा एल र फ्रिक्वेन्सीको भ्यालु पनि राखिदिन्छौँ। यो पाईको ठाउँमा 22/7 अथवा 3.14 युज गर्नु। यो पाईको ठाउँमा पाई यदि साइनभित्र छ, कोसाइनभित्र छ, टेनभित्र छ भने त्यो भने 180 डिग्री हो, तर बाहिर पाई छ भने त्यो भनेको 3.1415 इरेसनल नम्बर त्यो हो। भोल्टेज एक्रोस सी पनि निकाल्न सक्छौँ। भिसी भनेको I into XC हुन्छ र XC भनेको 1 बाई 2 पाई FC र हामीले यहाँनिर निकाल्न सक्छौँ। I भनेको दिएको छ 0.2 RMS current, 1 divided by 2 pi, frequency भनेको छ 100 बाई 2 पाई र क्यापेसिटेन्स भनेको छ 500 माइक्रोफ्याराड। माइक्रोफ्याराडलाई फ्याराडमा चेन्ज गर्न इन्टु 10को पावर -6ले मल्टिप्लाई गऱ्यौँ र यसको भ्यालु आयो 4 भोल्ट। क्यापेसिटरको अबाउटमा 4 भोल्ट छ, इन्डक्टरको अबाउटमा 3 भोल्ट छ र रेजिस्टेन्सको अबाउटमा 4 भोल्ट। तिनटै कम्पोनेन्टहरू आए, भिआर पनि आयो 4 भोल्ट, भिएल पनि आयो र भिसी पनि आयो। अब हामीलाई निकाल्न सोध्यो आर र एलको एक्रोसमा कति हुन्छ, आर र एलको एक्रोसमा कति हुन्छ। यदि दुईटा रेजिस्टर हुन्थ्यो भने हामीले त एड गरिदिन्थ्यौँ, भिआर प्लस भिएल गरिदिन्थ्यौँ यदि दुईटै रेजिस्टर हुन्थ्यो भने। तर यहाँनिर दुईटै रेजिस्टर छैनन्, दुईटै रेजिस्टर छैनन्। यहाँनिर रेजिस्टर छ, यहाँनिर इन्डक्टर छ। दुईटै इन्डक्टर हुन्थ्यो भने पनि हामी एड गरिदिन्थ्यौँ, तर दुईटै रेजिस्टर र इन्डक्टर छन् र अर्को क्यापेसिटर पनि छ। तर सुरुमा हामीले निकाल्नु पर्नेछ आरएल सर्किटमा यो आर र एलको अबाउटमा कति होला, यो दुइटैको अबाउटको निकाल्नु पर्नेछ। यसको लागि एउटा कुरा के बुझ्नु पर्यो भने म एउटा फेजर डायग्राम देखाउँछु, त्यहाँबाट बुझ्नु पर्यो। यो फर्स्ट डायग्राम सबैजनाले हेरौँ है। पोटेन्सियल डिफरेन्स एक्रोस are जहाँ जतातिर हुन्छ त्यतैतिर करेन्ट बग्छ है। पोटेन्सियल डिफरेन्स र करेन्ट एउटै सेम फेजमा हुन्छन्, इन फेज भन्छौँ है। रेजिस्टेन्स र करेन्ट सेम फेजमा हुन्छन्, इन रेजिस्टेन्स, रेजिस्टेन्समा सेम फेजमा हुन्छन्। तर इन्डक्टरमा जुन पोटेन्सियल डिफरेन्स छ त्यो करेन्ट भन्दा 90 डिग्रीले अगाडि हुन्छ, 90 डिग्रीले लिड गरेको हुन्छ इन्डक्टरमा। पोटेन्सियल डिफरेन्सले लिड गरेको हुन्छ करेन्टभन्दा, करेन्टभन्दा पोटेन्सियल डिफरेन्स अगाडि हुन्छ। क्यापासिटरमा 90 डिग्रीले पछाडि हुन्छ। इन्डक्टरमा लिड गरेको हुन्छ भने क्यापासिटरमा ल्याग गरेको हुन्छ पोटेन्सियल डिफरेन्सले करेन्टलाई है। तिनटैको एक्रोसमा पोटेन्सियल डिफरेन्स कस्तो हुने रहेछ? रेजिस्टरको अबाउटमा सेम फेजमा हुन्छ, इन्डक्टरको अबाउटमा 90 डिग्रीले लिड गरेको हुन्छ, तर क्यापेसिटरको अबाउटमा 90 डिग्रीले पछाडि परेको हुन्छ, ल्याग गरेको हुन्छ करेन्टसँग। त्यही भएर भिआर र भिएल सेम फेजमा हुँदैनन्। दुइटै बिचमा एङ्गल कति हुन्छ? भिआर र भिएलको बिचमा दुइटै बिचमा 90 डिग्री हुन्छ एङ्गल। यो फेजर डायग्राम हेर्ने हो भने भिआर र भिएलको बिचमा एङ्गल हुन्छ 90 डिग्री, भिआर र भिसीको बिचमा पनि हुन्छ एङ्गल 90 डिग्री, तर भिएल र भिसीको बिचमा हुन्छ 180 डिग्री, दुइटै अपोजिटमा हुन्छन्। भिएल र भिसी दुइटै अपोजिटमा हुन्छन् र भिएल र भिसीको रिजल्टिङ कति होला?
भिएल माइनस भिसी अथवा भिसी माइनस भिएल, जुन ठुलो छ, हामी त्यसरी रिजल्टिङ भ्यालु निकाल्न सक्छौँ। यदि भिएल र भिसी भनेको छ भने भिएल र भिआरको भ्यालु कति आउनेछ? पाइथागोरस थ्योरम युज गर। 90 डिग्री छ दुइटै बिचको एङ्गल भने रिजल्टिङ भ्यालु कति हुनेछ? Square root of VR square plus VL square. Net value भीको हामी निकाल्नेछौँ एङ्गललाई सहित इन्क्लुड गरेर। र अहिले हामीलाई भनेको छ आर र एलको एक्रोसमा कस्तो हुन्छ भनेको छ भोल्टेज। Are र एलको एक्रोसमा, आर र एलको एक्रोसमा कति हुन्छ, किनकि दुइटै तिनटै सिरिजमा छन्, तिनटै सिरिजमा छन् भने दुइटै बिचमा एङ्गल भिआर र भिएल बिचमा एङ्गल 90 डिग्री हुन्छ, भिआर र भिसी बिचमा पनि एङ्गल 90 डिग्री हुन्छ। यो फेजर डायग्राम हेर, यो फेजर डायग्राममा तिमीहरूले के देखिरहेछौ भने तिनटै सिरिजमा हुँदाखेरि भिआर र भिएल बिचको एङ्गल 90 डिग्री हुन्छ, भिआर र भिसी बिचको एङ्गल 90 डिग्री हुन्छ, भिएल र भिसी बिचको एङ्गल 180 डिग्री हुन्छ। भने यति बेलामा हामीले निकाल्न सक्छौँ इम्पिडेन्स। यो आर र एल को टुगेदरको रियाक्टेन्सलाई हामी भन्नेछौँ इम्पिडेन्स। Are र एल को कम्बाइन्ड रियाक्टेन्सलाई हामी भन्नेछौँ इम्पिडेन्स। एलसिआर को पनि कम्बाइन्डलाई हामी भन्नेछौँ इम्पिडेन्स। र यो क्वेसनको सेकेन्ड पार्टमा जाउँ। Across R and L together, R र एल को टुगेदरमा के हुनेछ? दुइटैलाई एड गर्न पाइँदैन किनकि दुइटै बिचमा एङ्गल 90 डिग्री छ, त्यही भएर V square is equal to VL square plus VR square हुन्छ। पोटेन्सियल डिफरेन्स are र एल को कम्बाइन्ड कति हुन्छ? VL square plus VR square हुन्छ। यदि दुइटै रेजिस्टर छन् भने एड गर्न मिल्छ, दुइटै इन्डक्टर छन् भने पनि एड गर्न मिल्छ, तर एउटा रेजिस्टर छ अर्को इन्डक्टर छ। हामीले भिएल पनि निकालेका छौँ, भिआर पनि निकालेका छौँ, त्यही भएर दुइटैको बिचमा एङ्गल 90 डिग्री हुने हुनाले हामीले भी स्क्वायर भनेको के लेख्न सक्छौँ? VL square plus VR square लेख्न सक्छौँ र भी भनेको square root of VL square plus VR square. L र आरको कम्बाइन्ड निकाल्नु पर्यो भने यसरी निकाल्नेछौँ। र यहाँनिर भीको भ्यालु 3 को स्क्वायर प्लस 4 को स्क्वायर 5 भोल्ट आयो। यो आर र एल को अबाउटमा। अब एलसिआर को अबाउटमा कति होला त्यो हेरौँ। एलसिआर को अबाउटमा कति होला चेक गरौँ है। यसमा अपवार्ड भिएल छ, डाउनवार्ड भिसी छ र इन फेजमा भिआर छ। एलसिआर तिनटैमा निकाल्नु पर्यो भने, तिनटै कम्बाइन्ड निकाल्नु पर्यो भने, तिनटैको भिएल, भिआर र भिसीको कम्बाइन्ड निकाल्नु पर्यो भने कति होला त्यो पनि निकाल्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो भने, किनकि यी दुइटै अपोजिटमा छन् भिएल र भिसी, र लिड गर्ने जुन छ भोल्टेज त्यो ठुलो छ, लिड गरेको भोल्टेज ठुलो छ। भिएल माइनस भिसी यो दुइटैको रिजल्टिङ कति होला? 180 डिग्रीमा हुँदा भिएल र भिसीको रिजल्टिङ के होला? भिएल माइनस भिसी, र त्यसलाई हामी भिआरसँग कम्बाइन गर्न सक्छौँ 90 डिग्रीमा छ भनेर। भिएल माइनस भिसी 90 डिग्रीमा छ भिआरसँग, हामीले यसरी भन्न सक्छौँ। यो दुइटैलाई क्यान्सल गर्यौँ, यो दुइटैलाई क्यान्सल गर्यौँ, क्यान्सल गरेर कति आयो? भिएल माइनस भिसी आयो। भिएल माइनस भिसी यतातिर होला, त्यो 90 डिग्रीमा छ भिआरसँग। त्यति बेलामा कम्बाइन्ड कति होला? भिआर स्क्वायर एलसिआर सर्किटमा एक्रोस एलसिआर एलसिआरको एक्रोसमा त्यो कति होला? भिसी माइनस, अहिले भिसी ठुलो छ कि भिएल ठुलो छ चेक गर्ने पहिला, कुन ठुलो छ? भिसी ठुलो छ कि भिएल ठुलो छ? जुन ठुलो छ त्योबाट घटाउने सानो। अहिले भिसी ठुलो छ, यो केसमा भिसी 4 भोल्ट छ र भिएल 3 भोल्ट छ। भिसी माइनस भिएल को होल स्क्वायर र भिआर को होल स्क्वायर होला रिजल्टिङ भ्यालु भी को, त्यसलाई रुट गरिदिउँ र हामीले आन्सर पाउँछौँ। यो क्लास युट्युबमा अपलोड हुन्छ कि हुँदैन? आज लेट आएछु म। ल ठिक छ, कतै कन्फ्युजन भयो भने सोध्नु है, म लास्टमा फेरि एकचोटि रिपिट गर्नेछु। इलेक्ट्रोन र फोटोनको न्युमेरिकल तिमीलाई कहाँनिर कन्फ्युज भयो मलाई क्वेसन सोध है आयुष। युट्युबमा नि पोस्ट गरिदिनु है, यो रिकर्डेड छैन, अब युट्युबमा पोस्ट हुन्छ, रिकर्डिङ छ कि छैन? दिपेश ब्रदर यो रिकर्डेड छ क्लास?
हुन्छ सर, अपलोड हुन्छ।
ल अलि एडिट गरेर एक दुई ठाउँमा बोल्दा मिस्टेक भएको छ, अलि एडिट गरेर अपलोड गरिदिँदा हुन्छ, तर कुनै ठाउँमा कन्फ्युजन छ भने मलाई सोद्धा हुन्छ है। तिमीहरूलाई जुन ठाउँमा कन्फ्युजन भयो मलाई सोद्धा हुन्छ। ओके, एलसिआर सर्किटमा एल र सी दुइटै 180 डिग्रीमा हुन्छन्। अहिले सीतिरको ठुलो छ भोल्टेज, सीतिरको भोल्टेज 4 भोल्ट आएको छ र एलतिरको 3 भोल्ट छ र रिजल्टिङ भोल्टेज कति भयो एल र सीको? 4 minus 3, VC minus VL resulting voltage भयो across LC, resulting voltage 1 volt आयो। अब एलसिआरको अबाउटमा कति होला? अब आरलाई पनि इन्क्लुड गर्ने हो भने भिसी माइनस भिएलको होल स्क्वायर प्लस भिआरको होल स्क्वायर, रिजल्टिङ भोल्टेज भनेको यसरी निकाल्न सकिन्छ र यो आयो 4.1 भोल्ट। अब तिमीहरूले एउटा कुरा के बुझ्नु पर्यो भने पावर के को कारणले हुन्छ भन त? पावर हिट प्रोड्युस कहाँनिर हुन्छ? जुल्सले के भन्थे कि इन्डक्टरको कारणले हिट प्रोड्युस हुन्छ। हिट प्रोड्युस के को कारणले हुन्छ? रेजिस्टेन्सको कारणले हिट प्रोड्युस हुन्छ हैन। त्यही भएर रेजिस्टेन्सले पावर कन्ज्युम गर्छ, तर इन्डक्टर र क्यापेसिटरले पावर कन्ज्युम गर्दैन है। त्यही भएर हामीले के भन्छौँ, पावर डिसिपेटेड केवल रेजिस्टरमा हुन्छ। रेजिस्टरमा कति पावर डिसिपेट हुन्छ तिमीहरूलाई थाहा छ, I square R. I भनेको आरएमएस भ्यालु राख्नु, I square are भनेको 0.2 को स्क्वायर इन्टु 20। रेजिस्टर कति छ? रेजिस्टर 20 ओम छ। यसरी तिमीहरूले पावर डिसिपेटेड पनि वाटमा निकाल्न सक्छौ। यो क्वेसनमा कसैलाई कहाँनिर कन्फ्युजन छ मलाई सोध त, एकदमै इम्पोर्टेन्ट क्वेसन हो। अगाडिको दुईटा र यो एकदम इम्पोर्टेन्ट क्वेसन हुन्। कन्सेप्ट तिमीहरूले बुझ्या छौ भने मलाई सोद्धा हुन्छ। यो च्याप्टरबाट एउटा न्युमेरिकल स्योर आउँछ, म त्यो भन्न सकिन्न है, तर विपनामा हामी के कुरा गरौँ भने एसी करेन्ट भनेको के हो पहिला त्यो बुझ है तिमीहरूले। सबैजनालाई म अलिकति नयाँ तरिकाले भन्छु, तिमीहरूले अझ फेरि बुझ्नु पर्यो। एसी करेन्ट डिसी करेन्टमा के हुन्थ्यो भने म्याग्निच्युड कन्सटेन्ट हुन्थ्यो जहिले पनि। कन्सटेन्ट म्याग्निच्युडले अगाडि बढिराखेको छ भने त्यहाँ करेन्ट फिक्स हुन्थ्यो र भोल्टेज पनि फिक्स हुन्थ्यो।
रेजिस्टेन्स फिक्स भयो भने रेजिस्टेन्स त फिक्स नै हुन्छ, एउटा वायरको रेजिस्टेन्स फिक्स नै हुन्छ। त्यही भएर त्यहाँ करेन्ट पनि फिक्स छ भने भोल्टेज पनि फिक्स नै हुन्थ्यो। तर एसी करेन्टको केसमा के हुन्छ भने भोल्टेज चेन्ज भइरहन्छ है, भोल्टेज चेन्ज भइरहन्छ। कसरी चेन्ज हुन्छ? अपोजिट त्यसको टर्मिनलहरू चेन्ज भइरहन्छ है एसी सोर्सको। र त्यही भएर हामीले एभरेज भ्यालु निकाल्छौँ। त्यहाँनिर एभरेज भ्यालु कसरी निकाल्छौँ? रुट मिन स्क्वायर भ्यालु निकाल्छौँ। कस्तो एभरेज पनि धेरै भ्यालुहरू छन्, तिमीहरूले पढाएको छौ होला, मिन पनि धेरै छन्, arithmetic mean, geometric mean, root mean square mean, harmonic mean, धेरै किसिमका मिनहरू छन्। यहाँ हामीले युज गर्छौँ root mean square value. Mean value कस्तो युज गर्छौँ यहाँनिर? Root mean square value use गर्छौँ। रुट मिन स्क्वायर भ्यालु कति हुन्छ? पिक भ्यालुको म्याक्सिमम भ्यालु जुन हुन्छ भोल्टेजको, त्यसलाई डिभाइड बाई √2 गऱ्यौँ भने अनि आउँछ। डेरिभेसनको प्रोबाबिलिटी कति छ सर भनेर सोधेको छ। अब डेरिभेसन पनि सोध्न सक्छ यहाँमा, तिमीहरूले त्यो यो फर्मुला प्रुभ गर्न सोध्छ। आरएमएस भोल्टेज भनेको V naught by √2 हुन्छ, प्रुभ गर भनेर सोध्छ। अथवा यो आरएमएस करेन्ट भनेको I naught by √2 हुन्छ, यो पनि प्रुभ गर भनेर यो पनि सोध्छ। पोसिबल छ होइन, पोसिबल छ। डेरिभेसन त यहाँबाट पनि सोध्न सक्छ है। डेरिभेसनको तयारी चाहिँ तिमीहरूले गरिराख्नु पर्यो। तिमीहरूले उसको डेरिभेसन बायोट सेभार्ट ल र एम्पियर सर्किटलको डेरिभेसन छोड्नु भएन है, त्यहाँबाट स्योर एउटा सोध्छ। अब प्रायः जसो त्यहाँबाट छोड्नु भएन, अल्टरनेटिङबाट पनि यो आरएमएस भ्यालु यो डेरिभेसन यो फर्मुला प्रुभ गर्न सोध्छ। यो फर्मुला IRMS is equal to I naught by √2। अरू डेरिभेसनहरू तिमीहरूको इन्डक्सन, म्युचुअल इन्डक्सनतिर त्यहाँ पनि सोध्छ होइन, न्युमेरिकल त्यहाँबाट पनि हेरिराख्नु र त्यहाँबाट थ्योरी पनि सोध्छ, डेरिभेसनहरू त्यहाँबाट पनि सोध्छ। यो च्याप्टरमा पनि डेरिभेसन एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी यो प्रुभ गर्न पनि सोध्छ, निकाल भनेर सोध्छ। जेड भनेको इम्पिडेन्स हो। यो त म यहीँनिर प्रुभ गराउनेछु, तिमीहरूले घरमा चाहिँ नोटमा पनि हेर्नु, ल्याङ्ग्वेज मिलाएर लेख्नु। यो कुरा म यहीँ बुझाइदिनेछु, यसमा तिमीहरूलाई प्रब्लम हुने छैन। एसी करेन्टको भोल्टेज कन्स्टेन्ट हुँदैन, त्यही भएर हामीले एभरेज भोल्टेज निकाल्छौँ। Magnetic field at a point along the axial line of circular coil बुझाइदिन मिल्छ कि मिल्दैन भनेको छ है। मिल्छ मिल्न त, तर अहिले टाइम कम हुन्छ होला, त्यसको लागि लास्टमा हामी डिस्कस गर्नेछौँ। यदि टाइम बच्यो भने त्यो थ्योरी म बुझाइदिनेछु है। अब यो क्वेसन ट्राई गरौँ है सुरुमा। र आरएमएस भ्यालु अफ करेन्ट कति हुनेछ? Peak value divided by √2 हुनेछ। यो तिमीहरूले याद गरेर राख्नु पर्यो न्युमेरिकलको लागि। त्यसै गरी अब आरएलसी सर्किटको कुरा गरौँ। आरएलसी सर्किट तिनटै सिरिजमा छन् भने, आरएल र सी सिरिजमा छन् भने त्यति बेलामा के हुन्छ, यहाँबाट जुन करेन्ट बग्छ आरएमएस करेन्ट, हामीले त्यो करेन्ट लिनुपर्छ भिआर निकाल्नको लागि। भिआर भनेको आरएमएस भ्यालु इन्टु are हुन्छ। रेजिस्टेन्स I into are भनेको भी हुन्छ, पोटेन्सियल डिफरेन्स। तर यहाँनिर रेजिस्टेन्सको काम इन्डक्टरमा केले गर्छ? यो इन्डक्टर हो, यो हो क्यापासिटर, रेजिस्टर, इन्डक्टर, क्यापासिटर है। इन्डक्टरमा रेजिस्टेन्सको काम गर्छ रियाक्टेन्सले। आर र एललाई हामीले आरको करस्पोन्डिङ भ्यालु एलको लागि हुन्छ एक्सएल रियाक्टेन्स। त्यसै गरी क्यापासिटिभ रियाक्टेन्स पनि हुन्छ, इन्डक्टिभ रियाक्टेन्स पनि हुन्छ। क्यापासिटिभ रियाक्टेन्सलाई एक्सएल भन्छौँ, इन्डक्टिभ रियाक्ट अनि यो क्यापासिटिभ रियाक्टेन्सलाई एक्सी भन्छौँ, इन्डक्टिभ रियाक्टेन्सलाई एक्सएल भन्छौँ। एक्सएल र एक्सी। जसरी भिआर भनेको आइआर हुन्छ ओम्स लबाट, त्यसै गरी यहाँ ओम्स ल युज गर्नु पर्यो, इन्डक्टरमा गर्नु पर्यो भने I into XL हुन्छ, क्यापेसिटरमा गर्नु पर्यो भने I into XC हुन्छ क्यापेसिटरको अबाउटको भोल्टेज। यो तिनटै कुरा थाहा पाइरहनु पर्यो। अब भिएल, भिसी र भिआर तिनटै निकाल्न सक्छौँ र भिएल निकाल्नको लागि एक्सएल थाहा हुनु पर्यो, भिसी निकाल्नको लागि एक्सी थाहा हुनु पर्यो। एक्सएलको भ्यालु कति हुन्छ त्यो हेरौँ। एक्सी र एक्सएल डिपेन्ड गर्छन् फ्रिक्वेन्सीमा। एक्सी भनेको हुन्छ 1 बाई ओमेगा सी र एक्सएल भनेको हुन्छ ओमेगा एल। ओमेगा भने एङ्गुलर फ्रिक्वेन्सी, यो भनेको 2 पाई एफ। फ्रिक्वेन्सी थाहा छ भने ओमेगा भने 2 पाई एफ र एक्सी भनेको तिमीहरूले 1 बाई 2 पाई एफसी लेख्न सक्छौ, एक्सएल भनेको 2 पाई एफ एल लेख्न सक्छौ र तिमीहरूले एक्सएल र एक्सी दुइटै निकाल्न सक्छौ है। अर्को इम्पोर्टेन्ट कुरा के बुझ्नु पर्यो भने जसरी तिमीहरूले रेजिस्टरको केसमा एड गर्थ्यौ त्यसरी यहाँ एड गर्न मिल्दैन। तिनटैको भोल्टेज, टोटल भोल्टेज कति छ भन्दाखेरि भिआर प्लस भिएल प्लस भिसी लेख्न मिल्दैन। एल र आरको अबाउटमा कति छ भन्दा भिआर प्लस भिएल लेख्न मिल्दैन। एल र सीको अबाउटमा कति छ भन्दा भिएल प्लस भिसी लेख्न मिल्दैन। तिनटै रेजिस्टर हुन्थ्यो भने लेख्न मिल्थ्यो, अथवा तिनटै सेम टाइपको हुन्थ्यो भने अनि त्यहाँ एड गर्न मिल्छ, तर तिनटै डिफ्रेन्ट छन् भने एड गर्न मिल्दैन है। किनकि यो भिआर र भिएल बिचमा एङ्गल कति छ, भिएल र भिसी बिचमा एङ्गल कति छ, भिसी र भिआर बिचमा एङ्गल कति छ, त्यो पनि थाहा हुनु पर्यो। तिनटै बिचको म्युचुअल एङ्गलहरू थाहा हुनु पर्यो। त्यो एङ्गलको लागि तिमीहरूलाई म एउटा फेजर डायग्राम देखाउँछु। सिरिजमा हुँदाखेरि एलसिआर सिरिज सर्किट छ यो, आर एल र सी तिनटै सिरिजमा छन्। यति बेलाको लागि तिमीहरूले एउटा यो फेजर डायग्राम याद गर हैन। यो डायग्राममा तिमीहरूले के देख्न सक्छौ भने करेन्टको डिरेक्सनमा करेन्ट जुन फेजमा छ त्यही फेजमा हुन्छ भिआर। भिआर र करेन्टको फेज सेम हुन्छ, सिमिलर हुन्छ। भिआर र करेन्टको फेज सिमिलर हुन्छ हैन। पोजिसन अलि माथि होला करेन्टको, भोल्टेजको अलि कम होला अथवा बढी होला, तर फेज सिमिलर हुन्छ। आई र भिआर को फेज सिमिलर हुन्छ, तर भिएल इन्डक्टरको एराउन्डको भोल्टेज 90 डिग्री लिड गर्छ भिआरलाई। भिआर र अथवा आईलाई 90 डिग्री अगाडि हुन्छ भिएल भनेको, र भिसी 90 डिग्री पछाडि हुन्छ, 90 डिग्रीले ल्याग भएको हुन्छ क्यापासिटिभ भोल्टेज। यसको अर्थ भिएल र भिसी बिचको एङ्गल 180 डिग्री हुन्छ, अर्थात् दुइटैलाई क्यान्सल गर्न मिल्छ र रिजल्टिङ भोल्टेज कति होला, भिएल माइनस भिसी यदि भिएल ठुलो छ भने, अथवा भिसी माइनस भिएल यदि भिसी ठुलो छ भने है। र त्यो रिजल्टिङ भ्यालु यो भिआरसँग 90 डिग्रीमा हुनेछ, रिजल्टिङ भ्यालु भिआरसँग 90 डिग्रीमा हुनेछ र हामीले रिजल्टिङ भोल्टेज त्यसरी निकाल्न सक्नेछौँ। र रिजल्टिङ भोल्टेजको भ्यालु हुनेछ रिजल्टिङ भोल्टेज हुनेछ V is equal to square root of VR square plus VC ठुलो छ भने भिसी माइनस भिएल र भिएल ठुलो छ भने भिएल माइनस भिसी को होल स्क्वायर, यसरी लेख्न सक्छौँ। किनकि भिआर र रिजल्टिङ भ्यालु 90 डिग्रीमा हुनेछन्, भिआर र रिजल्टिङ भ्यालु 90 डिग्रीमा हुनेछन्। भिआर यतातिर छ, एक्स एक्सिसतिर छ र यो दुइटैको रिजल्टिङ भ्यालु why एक्सिसतिर छ। यो दुइटैको रिजल्टिङ भ्यालु एकअर्कालाई क्यान्सल गर्नेछन् र जुन ठुलो छ त्योबाट सानो घटाइदिनेछौँ। र 90 डिग्रीमा छ भने पाइथागोरस थ्योरम युज गरेर तिमीहरूले भेक्टर ल पढाएका छौ, यहाँनिर रिजल्टिङ भोल्टेज निकाल्न सक्छौ।
त्यो भनेको भिआर स्क्वायर प्लस भिसी माइनस भिएलको स्क्वायर। यदि भिसी ठुलो छ भने, भिएल ठुलो छ भने भिएल माइनस भिसीको स्क्वायर, यसरी लेख्न सक्छौँ। जुन केसमा भिएल ठुलो आउँछ त्यति बेलामा पक्कै पनि एक्सएल ठुलो होला हैन, आई त सेम हुन्छ दुइटैमा, सिरिजमा हुँदाखेरि आई त सेम हुन्छ भनेपछि एक्सएल ठुलो होला एक्सी भन्दा। जुन सर्किटमा एक्सएल ठुलो छ त्यसलाई इन्डक्टिभ सर्किट भन्छौँ, जसमा भिएल ठुलो छ त्यसलाई इन्डक्टिभ सर्किट भन्छौँ, जसमा भिसी ठुलो छ अथवा एक्सी ठुलो छ त्यसलाई क्यापेसिटिभ सर्किट भन्छौँ। यो कुरा पनि याद गरेर राख्ने। त्यसै गरी हामीले एउटा अर्को कुरा के बुझ्नु पर्यो भने यदि एक्सएल र एक्सी मात्रै हुन्थ्यो भने रेजिस्टर सर्किट हुन्थेन, रेजिस्टेन्स हुन्छ हुँदैन भने त्यति बेलामा टोटल रियाक्टेन्स हुन्छ, सर्किटको रियाक्टेन्स हुन्छ एक्सएल माइनस एक्सी यदि एक्सएल ठुलो छ भने, एक्सी माइनस एक्सएल यदि एक्सी ठुलो छ भने, यो हुन्छ टोटल रियाक्टेन्स। टोटल रियाक्टेन्सको भ्यालु हुन्छ एक्सटी, त्यो भनेको हुनेछ एक्सएल माइनस एक्सी अथवा एक्सी माइनस एक्सएल, किनकि दुइटै अपोजिटमा हुन्छन्, भिएल र भिसी अपोजिटमा हुन्छन्, त्यसै गरी एक्सएल र एक्सी पनि अपोजिटमा हुनेछन् र रेजिस्टेन्स यतातिर हुनेछ, फेजमा डिफरेन्स हुनेछ, ठ्याक्कै अपोजिट फेजमा हुनेछन्, रेजिस्टेन्स र क्यापेसिटेन्सको रियाक्टेन्सहरू अपोजिट फेजमा हुन्छन्। एक्स भनेको रियाक्टेन्स अफ इन्डक्टर र सी आछ भने क्यापेसिटरको रियाक्टेन्स। टोटल रियाक्टेन्स एड गर्न मिल्दैन दुइटैको, किनकि दुइटै अपोजिटमा हुन्छन्, त्यही भएर ठुलोबाट सानो सबट्र्याक्ट गर्छौँ है। अब नेट रियाक्टेन्स निकाल्नु पर्यो भने त्यसलाई इम्पिडेन्स भन्छौँ, रेजिस्टेन्स सहित निकाल्नु पर्यो भने त्यसलाई जेड भन्छौँ। इम्पिडेन्स जेड भनेको हुन्छ square root R square plus XT को स्क्वायर, are square plus XT को स्क्वायर। एक्सटी भनेको एक्सी माइनस एक्सएल अथवा एक्सएल माइनस एक्सी। यो प्रुभ गर्न सोध्न सक्छ तिमीहरूलाई। जेड भनेको square root R square plus XT को स्क्वायर हुन्छ, प्रुभ गर भन्न सक्छ। यसको प्रुफ म यहाँ तिमीहरूलाई बुझाउने छु यहीँनिर। ल हेरौँ है, यसमा हेरौँ, भिआर भनेको आइआर हुन्छ, भिएल भनेको I into XL हुन्छ, भिसी भनेको I into XC हुन्छ। त्यही भएर हामीले टोटल भोल्टेजलाई हामीले कसरी लेख्न सक्छौँ? टोटल भोल्टेज भनेको भिआरको स्क्वायर प्लस यदि एक्सएल ठुलो छ भने एक्सएल माइनस एक्सीको स्क्वायर अथवा एक्सी माइनस एक्सएलको स्क्वायर, त्यो एउटै भ्यालु हुन्छ हैन। यदि रियल भ्यालु छ भने दुइटैको एउटै हुन्छ, केही फरक पर्दैन। ए माइनस बीको होल स्क्वायर भनेको बी माइनस ए को होल स्क्वायर सेम आउँछ, ए र बी रियल छन् भने। त्यही भएर यहाँनिर के भयो, भिआरको square plus X VL minus भिसीको square. भिआरको ठाउँमा I into are राखिदियौँ, भिएलको ठाउँमा I into XL राख्यौँ, भिसीको ठाउँमा I into XC राख्यौँ भने I square common आयो र रुटबाट बाहिर आयो आई, र यहाँभित्र बच्यो R square plus XL minus XC. यो टोटल भोल्टेज भनेको I into Z भनेर भन्न सक्छौँ। जेड भनेको इम्पिडेन्स, I into Z होला यहाँनिर, आई र I cancel होला किनकि आई त जेरो हुँदैन। त्यही भएर जेड is equal to यो लेख्न सकियो। यो भनेको त एक्सटी हो। यसरी तिमीहरूले यो प्रुभ गर्न सक्छौ, जेड is equal to यो प्रुभ गर्न सकिन्छ। ओके, यो क्वेसन ट्राई गरौँ। Find the reactance of inductor L of inductance 100 mega mini henry, 100 milli henry भन्ने छ। हेनरी भन्ने बित्तिकै inductance milli henry. Okay, of a capacitor, capacitor पनि छ 2 माइक्रोफेराडको।
क्यापेसिटेन्स पनि दिएछ र इन्डक्टेन्स पनि थाहा छ, एल पनि थाहा छ र सी पनि थाहा छ। एल र सी थाहा छ भने रियाक्टेन्स, इन्डक्टिभ रियाक्टेन्स पनि निकाल्न सक्छौँ र क्यापेसिटिभ रियाक्टेन्स पनि निकाल्न सक्छौँ। इन्डक्टिभ रियाक्टेन्स हुनेछ 2 पाई एफएल, क्यापेसिटिभ रियाक्टेन्स हुनेछ 1 बाई 2 पाई एफसी। यो दुईटा फर्मुला त याद हुनै पर्यो है। अब क्वेसनले के सोधेको छ, यसमा जुन फ्रिक्वेन्सी छ क्यापेसिटेन्समा, क्यापेसिटरमा जुन फ्रिक्वेन्सी छ त्यही फ्रिक्वेन्सी इन्डक्टरमा पनि छ भनेको छ हैन। Both at frequency of frequency दुइटैको कति छ, सेम छ भनेको छ हैन। अर्थात् रेजोनेन्स, अहिले रेजोनेन्स भएको छ। त्यो अवस्थामा एक्सएल र एक्सी इक्वेल हुन्छ है। दुइटै फ्रिक्वेन्सी सेम छन् भने त्यति बेलामा एक्सएल र एक्सी इक्वेल हुन्छ। यो कुरा याद गरेर राख्नु, एक्सएल र एक्सी इक्वेल हुनेछ रेजोनेन्सको बेलामा। एक्सएल भनेको के हुन्छ, 2 पाई एफएल, एक्सी भनेको 1 बाई 2 पाई एफसी हुन्छ र एफको ठाउँमा एफ नोट पनि राख्न मिल्यो हैन, र रेजोनेन्ट फ्रिक्वेन्सी पनि निकाल्न सकियो। एफ नोट यता क्रस मल्टिप्लाई गरिदियो, एफ नोट स्क्वायर भनेको कति आयो, 2 पाई र एल यता पठाइदिउँ। एफ नोट स्क्वायर भनेको 1 by 4 pi square LC. F naught भनेको यसलाई रुट गर्नु पर्यो, रुट गर्यो भने 2 पाई बाहिर आउला। रेजोनेन्ट फ्रिक्वेन्सी भनेको कति आउँछ, 1 by 2 pi square root LC. यो फर्मुला एकदम इम्पोर्टेन्ट छ, यो फर्मुला याद गरेर राख्ने। एल र सी बिचको रिलेसन यसले बताउँछ, इन्डक्टेन्स र क्यापेसिटेन्स बिचको रिलेसन यहाँबाट आउँछ र एफ नोटको भ्यालु निकाल्न सकिन्छ। कहिलेकाहीँ एफ नोट दिएको होला, एल पनि दिया होला, सी निकाल भनेर सोध्ला। कहिले सी दिएको होला, एल एफ नोट दिएको होला, एल निकाल भनेर सोध्ला। यो फर्मुला युज गर्नु। अब हामीले एउटा अर्को फर्मुला देखिरहेछौँ, नेट रियाक्टेन्स कति हुन्थ्यो भने 2 पाई एफ नोट। जस्तै यहाँनिर एउटा यो फर्मुला र यो फर्मुलामा हामी रिलेट गर्न सक्छौँ र हामी के भन्न सक्छौँ भने ओमेगा बाई भनेको 1 बाई रुट एलसी भनेर भन्न सक्छौँ र त्यति बेलामा एक्सी र एक्सएल इक्वेल हुन्छ र जेड र आर पनि इक्वेल हुनेछ। एक्सी र एक्सएल इक्वेल भयो भने, एक्सी र एक्सएल इक्वेल भयो भने यो दुइटै इक्वेल भइदियो भने दुइटै क्यान्सल हुनेछन् र यो भ्यालु 0 आउनेछ। त्यति बेलामा जेड भनेको आरसँग इक्वेल हुनेछ। मिली हेनरी भनेको छ, 100 मिली हेनरी भनेको 100लाई 1000ले डिभाइड गरेर मिली भनेको 1000ले डिभाइड गर्ने, क्यापेसिटेन्स 2 माइक्रोफेराड भनेको छ, भनेको 2 इन्टु माइक्रो भनेको 10 को पावर -6, फ्रिक्वेन्सी 50 हर्ज भनेको छ। एक्सएल भनेको 2 पाई एफएल र एक्सी भनेको 1 बाई 2 पाई एफसी। र दुइटैको फ्रिक्वेन्सी सेम हुँदाखेरि रेजोनेन्टको कन्डिसन हो, यो कुरा थाहा पाइराख्नु। फ्रिक्वेन्सी सेम छन् भने एक्सएल र एक्सी सेम हुन्छ। दुइटै सेम फ्रिक्वेन्सीमा छन् भने एक्सएल र एक्सी इक्वेल हुन्छ, यो याद गरेर राख्ने।
एकजना भाइले क्वेसन सोधेको थिएँ म्याग्नेटिकको बारेमा, होइन? म्याग्नेटिक फिल्डको क्वेसन सोधेको थिएँ। त्यो क्वेसन म यसमा हेर्छु है, मेरो स्लाइडमै होला त्यो हुन त। त्यसको डेरी।